मम्मी मामाहरू आउनुभएको छ।
सोमरी कति 6 7 जना 8 जना वाङला है।
ल आस्याङ नि सोल्केले। ल ल।
सानोमा जन्ती जाने फिल चाहिँ भइरहेको छ साथीहरू। हामी यसरी हुटमा चढेर जान्थ्यो। यो हेर्नु न साथीहरू, आमा पहाडको।
चु चाहिँ आपस्यङ होम। ए हेलिकप्टरमा चढ्नु पर्ने मान्छे बोलेरोमा चढे होइन। ल जाउँ सोल्के, ल आस्याङ सोल्के। त्यो मोटे खाने हन्डी खान्छ यसले। अनि म्यानेजर चाहिँ यो खोल्नु पर्यो नि त। अनि
कुलमान घिसिङको काम चलिरहेछ साथीहरू, हेर्नुहोस् भोट कुलमान घिसिङलाई।
यात्रा दोगाजी आस्याङ त लुङ भयो। अब कसैले पनि बोक्नै पर्यो नि त। मम्मीको नि पहिलोचोटि है पुर्खेली गाउँमा, त्यही भएर सगुन गर्नै पर्यो। अब मटेको चाहिँ अब पुरै सोच रहेछ ससुराली बनाउने। ससुराली बनाउनु भन्दा अगाडि चाहिँ यतै पहिला एरोप्लेन बना, हेलिकप्टर बना, अनि मात्रै ससुराली बनाउने सोच गर्ने। मम्मीको अनि हाम्रो मामको माइतमा आउँदा पुरै प्राउड फिल भएर।
तेरो मिता हो क्या? तँलाई सहयोगको लागि आएर रहेछ मिता।
यो काभ्रे सलखरमा जे होस् याद चाहिँ बस्ने भयो साथीहरू। हजुर अङ्कल, दारम दोगे दाम जो मामनी त रूपतासी गाडी थाप्सीमान धरेम गानी बिच ग्यालाम कि दोजी।
चुए धरम ब्रादोजी चुए जिन्जी बिबा।
हिँड्नु अलिकति मात्रै गाह्रो भएको, त्यति मात्रै हो, साह्रो गाह्रो त भएन नि भाइ।
बस्न।
पानी हाल्नु त्यस्तो मन पऱ्यो त अनि अघि त्यहाँ।
कसले?
त्यसले भनिरहेको छ, तँले झन् I love भने।
हेलो साथीहरू सबैजनालाई फेरि पनि मेरो अर्को न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि मेरो अर्को न्यू भ्लगमा स्वागत छ। आज कहाँ गइरहेको छु भने नि हजुरहरूले मेरो थम्बनेल देखेरै थाहा पाइसक्नुभयो होला। आज म चाहिँ काभ्रे सलखर भन्ने ठाउँमा मेरो मम्मीको अनि हाम्रो हजुरआमाको पुर्खौली माइतमा जाँदैछु है। हजुरहरूलाई सक्दो देखाउने छु। हाम्रो अब पहाडमा हो, हामी बनेपादेखि हामी जाँदैछु। गाडी यस्तो छ पहाडमा है साथीहरू, पहाडमा यस्तो यात्रा हुन्छ। तपाईँ पनि त्यहाँकै है?
हजुर।
ए तपाईँहरू सलखरको?
म रामरिमको।
ए छुट्टै छुट्टै ठाउँ। म्यानेजर साहब चाहिँ यहाँ उसमा नआउने रे होइन, तर म्यानेजर हो, म्यानेजर चाहिँ कहिले अगाडि आउँदैन नि त स्क्रिनमा होइन, के आउने नआउने। ल साथीहरू हामी चाहिँ हिँडिसक्यो है। अब हाम्रो यात्रा चाहिँ कस्तो हुन्छ, साह्रो गाह्रो है। अब पहाडमा हो, हाम्रो आमाको पुर्खौलीमा अब जानै पर्यो नि त, मावली हो नि त। त्यही भएर म नि पहिलोचोटि हो जन्मेर। साथीहरू हामी चाहिँ पहाड चढिसके होइन, डाँडा चढिसके। अझै पनि अफरोड बाटोहरू चाहिँ धेरै छ है, अनि त्यही भएर गाह्रो नि छ भ्लग बनाउने नि। म जन्ती जाने फिल चाहिँ भइरहेको छ साथीहरू। हामी यसरी हुटमा चढेर जान्थ्यो, अहिले चाहिँ हामी बुलेरोमा भएर हुटमा चढ्नु पाएको छ। ट्राफिक नियमको पालना गर्नुपर्छ, यस्तो बसमा चाहिँ चढ्नु मिलेन अहिले चाहिँ है। पहिला पहिला चाहिँ चढ्नु मिल्थ्यो। यो हेर्नु न साथीहरू, आमा पहाडको एकदम दामी छ।
चु चाहिँ आपस्यङ होम। ए ल साथीहरू, म चाहिँ रोसी खोला आइपुगिसकेँ। हामी चाहिँ यहाँलाई अझै यात्रा आधा घन्टा होला, 3 घन्टा। ल साथीहरू, हाम्रो चाहिँ यात्रा अझै 3 घन्टा हुनेछ। अनि पहिला पहिला चाहिँ घरसम्म पुऱ्याउँथ्यो अरे गुरुले, आज चाहिँ सामान धेर भएर तान्नु सक्दैन भनेर हामीलाई चाहिँ बिच बाटोमै छोडेर जाने भयो। त्यही भएर हामी आज चाहिँ हिँड्ने पनि पर्ने भयो है साथीहरू। ल सिनहरू दामी छ हाम्रो पहाडको। म्यानेजर साहब के छ? म्यानेजर साहबलाई पुरै अल्छी लागिरह होला होइन? हेलिकप्टरमा चढ्नुपर्ने मान्छे बोलेरोमा चढे होइन? ठिक छ, ओके छ त। गाह्रो नै जित हो, जिन्दगीको सङ्घर्ष हो यो पनि होइन? घुम्नुलाई त्यसै पाइन्छ, दुःख गर्नु परेन, हो कि होइन? हो भन्न।
हो।
गमटोले के खनेर हो यो? साथीहरू हामी चाहिँ अब खाना खानु।
खाना खान आइपुग्यो साथीहरू। आम्बो त ल माम खाना खाना नि त, खाना खानु न अन्त। तँलाई झ्याउ लागेर चाहिँ कस्तो लागिरहेको छ? पुरै खाली छ त, हाम्रै लाग्यो क्या हो। हामीले पैसा अगाडि तिर्नुपर्छ। ममी र माम आउनु भएछ दुईजनाको चाहिँ पुर्खौली माइत होइन त माम? ल आम्ने तिजो सोलबारी मुइला कि नागला, मुइला कि नागला माम? सबै मुइला बफ। ल सबैजनाले चाहिँ बफ खानु हुने रे, हाम्रो माम हाम्रो मम्मी सबैजना मामा। यहाँ म्यानेजर साहब के खाने? चस्मा पुरै ढल्क्या त वा, कस्तो दामी देखाएको छ तँलाई त। सोल्गे ल दादा, सोल्दा क्या बडो ल जाउँ सोल्गे ल आस्याङ सोल्गे त्यो मोटे खाने। ल साथीहरू हामीले चाहिँ खाना खान सुरु गरिसक्यौँ। हजुरहरूलाई कसरी देखाउने हो त्यही भएर खाइसकेपछि हजुरहरूलाई देखाउने छु। मोटो मान्छेलाई अलि हेरेर के पेट भाइ पनि ऊ हन्डी खान्छ यसले, अनि अलि साग मलाई यहाँ खाना जति पनि छ सबै हाल्ने होइन मोटे? अचार पनि यहाँ खाने खाने छ नि त। अचार यति हो, अचार हाल्नु, तरकारी नि मिठो रहेछ, तरकारी नै हाल्नु। खाना पुगिसक्यो, तँलाई त ल्याएन त। खाना खाएर अब फेरि सलखारतिर हाम्रो चाहिँ यात्रा। सबैजनाले खाना खानु भयो। म्यानेजर चाहिँ यो खोल्नु पर्यो नि त अनि। ल मिलाएर बसौँ। यहाँ कुलमान घिसिङको काम चलिरहेछ साथीहरू, हेर्नुहोस् भोट कुलमान घिसिङलाई। साथीहरू हामी चाहिँ बाटो छुट्यो है, यो फेरि कसरी पुग्ने हो, बाटो त खराबै रहेछ साथीहरू। मामा गाउँमा आएको अब सहनै पर्यो नि त। हेर्नु त ढुङ्गै ढुङ्गा, घरभन्दै ठुलो ढुङ्गाहरू छ। म त्यो उ त्यो माथि चढ्न बाफरे, हेर त त्यहाँ
यति गाह्रो छ, भोलि तर्किहाल्छ।
सिम्पल हो
बसमा आयो भए त्यही बाटो त जानुपर्छ त।
है। साथीहरू हेर्नु न, हामी बसमा आज 12 बजेको आएको भए त्यो माथि हुने रहेछ हामी 1 बजेको।
1 बजे।
अनि
यसकै टुपु टुपु।
तर बुलेरै ठिक छ,
तर त्यहाँ त पिच रोड होला नि त।
रोड हो होइन होइन।
यति यति डुब्छ अहिले त्यहाँको रातो माटोमा।
टाटा।
साथी हो, गुरुलाई चाहिँ मान्नै पर्छ यार, यस्तो अफरोडमा है आमामामा, मुटुको धारमा राखेर हामीलाई ल्याएको छ। हेर्नु न कस्तो बाटो हो यो। तँ पनि गुरु बन्न, यहाँको बन्ने, सेवा गर्नु नगर्ने।
यहाँको
हेर्न कस्तो है, मान्नुपर्छ गुरुलाई। तर यहाँ दोगेदाम त ल्याएछन्। ए साथीहरू करिब करिब हामी चाहिँ आइपुग्न आँट्यो, तर 2 घन्टा चाहिँ हिँड्नुपर्छ अरे, अझै दुःख लाग्दैछ है साथीहरू। हामी चाहिँ ओके गरे त आइपुग्यो। आम्मामामा, यहाँदेखि हिँड्नु भयो। पुरा गजब छ कि यात्रा त गजब छ कि। ल साथीहरू हामी चाहिँ आइपुग्यो, अझै पनि हिँड्नुपर्ने रे। यो मम्मी र मामको माइतमा कोसेली। डोबाजी बल्ल बल्ल आस्याङ त लुङ भयो, तर बिस्तार छैन हौ, घुर्छ यत्तिकै यहाँ त। गजब हो। साथीहरू हामी चाहिँ हिँड्यो, अब कोसेली पनि बोक्नै पर्यो नि त। मम्मी पनि पहिलोचोटि है पुर्खेली गाउँमा, त्यही भएर सगुन गर्नै पर्यो। अब मटेको चाहिँ अब पुरै सोच रहेछ ससुराली बनाउने। ससुराली बनाउनु भन्दा अगाडि चाहिँ यता हेर, पहिला एरोप्लेन बना, हेलिकप्टर बना, अनि मात्रै ससुराली बनाउने सोच गर्ने, नत्र त्यही हो। मुटु चाहिँ छैन जस्तै लाग्छ है बाटो, कस्तो लाग्छ तँलाई? डेन्जरै छ है,
नर्मल मान्छे आउनु सक्दैन। कस्तो भइरहेछ त अहिले? अनि
पुरै प्राउड फिल भइरहेछ आफ्नो मम्मीको अनि हाम्रो मामको माइतमा आउँदा पुरै प्राउड फिल भइरहेछ। जन्मेर पहिलोचोटि आएको हो मामा घरमा, बाजेको पुर्खौली आमापट्टिको। धेरै रमाइलो भइरहेछ, दुःख भए पनि होइन, कष्ट भए पनि रमाइलो फिल भइरहेछ। उता माम
मर्न आँट्यो क्या थो त। यता हेर त, तेरो मिता हो क्या? तँलाई सहयोगको लागि आइरहेछ। मिता, यसलाई सहयोग गर तेरो मितालाई। निकै गाह्रो भयो साथीहरू यार, मामा घर आउनु नि यार, यो काभ्रे सल्खरमा। जे होस् याद चाहिँ बस्ने भयो साथीहरू, होइन है? याद हुँदैन त, याद भइहाल्छ नि जतिसुकै गाह्रो भए पनि। मामा आउनुभएछ। माम चाहिँ कतै पर्छ तजी रो? कतै पर्छ तजी? 65। अनि 65 वर्षको हजुरआमा त हिँड्नु भएको छ। हामी त केटाहरू हो, हामी किन हार मान्ने? बाजे कति वर्ष? आमा चाहिँ
आमा 50 क्या भने 25 साल चाहिँ
50 रिम लेख्या चाहिँ मामले पनि रेस्ट। मामको चाहिँ जन्मस्थल है यता मामको चाहिँ, हाम्रो मामको मामाहरू निस्किँदै हुनुहुन्छ। हजुर अङ्कल, दारम दोगे दाम जो मामाले त रूपतासी गाडी फाप्सीमान दारम गानी बिच ग्यालाम दोजी। तुगे माम चु हालाई आरेबा आहाइ आरेबा हैन अझै तिलमा न्याजम चुम 81 म्योजी के हाई हाई बेसी मन चुए जिन्जी ngaइ त फेरि चुए दारम ब्रादोजी चुए जिन्जी बिबा अझ मिम साँचिलन ngaइ मे छ्योते मम चुम अझै फर्कब तला कि मान्छे मुबा अझ हाजी चुम। कस्तो लागिरहेछ तँलाई? तर खुसी त छ नि होइन? धेरै हिँड्नु परेन, 15 मिनट त हिँड्यो होइन? 15 मिनटमा होइन? चुपट्टि आएको पनि थियो गाडी आएको नि होइन? अनि गाडी आउँथ्यो के साथीहरू, यहाँसम्म बाटो छ त मामु घर उ त्यहाँ। अब के गर्नु, उता जाने बाटो उसमा उता रामपुरतिर काम रहेछ, रामपुरतिर हिँडिहाल्यो। के गर्नु, दुःख छैन, 15 मिनट त हिँड्यो हामीहरू। अब हामी चाहिँ तराईको भएर हिँड्नु अलिकति मात्रै गाह्रो भएको, त्यति मात्रै हो, साह्रो गाह्रो त भएन नि भाइ, भयो भएन नि। मम्मी मामाहरू आउनुभएको छ। दारम 2 बजे है हुजुर हिँड्छौँ 2 बजे। ल आइपुगिसक्यो साथीहरू, अब ल पुर्खेली मामा घरमा के आए बजे लु भाइ 2 बजे रेस्ट लजिम झन् खाइला हो। ल ल सिउ ज्ञान फाइनली आइपुग्यो म चाहिँ मामा घरमा नै आइपुग्यो, निकै गाह्रोले आइपुग्यो साथीहरू। ए नामसम रुङ मन्जिम ल आकाश, कस्तो लाग्यो है तँलाई यात्रा आज?
मलाई यो देखेर डर लाग्यो।
के सिस्नु एकचोटि पस्नु पस्न होइन,
नचल्नु न, नचलाउनु न,
एकचोटि पस्न त के हुन्छ त।
नचलाउनु न।
ल साथीहरू हामी चाहिँ अब फ्रेस हुँदैछ यहाँ, बेकारमा आए जस्तो लाग्यो होला नि तँलाई। ठिक छ साथीहरू, यस्तो हेर्नु नि पहाड, यस्तो भ्यू देख्नु पाएको छ।
ल ल आउनु आउनु आउनु।
ल ल टाउको धुनु त, नधुने पहिला त धुनु, म धोइहाल्छु नि, म समातिदिन्छु।
धुने तपाईँ धुनु होइन पानी त्यस्तो गरेर आउँछ,
ल ल छिटो त्यो टी सर्ट चाहिँ फुकाल्न, नुहाउनु पर्दैन कि जाडो हुन्छ।
यति त गर्ने हो।
अनि त्यही त नि त्यो टाउको उयो टी सर्ट फुकाल्न त्यट मासले छिटो।
किन खोल्दैन म तपाईँको
ओइ हेर्नु साथीहरू, म जहाँ जहाँ हुन्छ यो पनि त्यहाँ त्यहीँ हुन्छ है। मेरो म्यानेजर हो यो, हुनु नसके म कहिले भाइरल हुन्छ अनि त्यहाँदेखि म म्यानेजर हुन्छ भनेको छ। यसको सपना नि कहिले पुरा हुने हो? आकाश, तेरो सपना कहिले पुरा हुने हो त म्यानेजर बन्ने?
आमा भोलि पर्सि हुन्छ, अहिलेको लागि यत्तिकै छोडिदिउँ।
केलाई जोड्या?
पक्नु न, साबुन लाउनु परेन।
ल ल साबुन टक्क लगा त छिटो, ल म पनि धोइदिउँ। अनि यो चाहिँ के फल हो यो? के हो यो? इस्कुस। मलाई फुल्न देऊ तिम्रो छातीभरि, मलाई डुल्न देऊ तिम्रो वरिपरि।
ल ल ल ल
त्यो रक्सी सक्सी त्यो पहिला पहिला हो क्या, अहिले त हुँदैन।
अहिले नै आउँछ आउँछ त।
आउँछ द्याट पहिलाको जमानामा भाइ, अहिले त मान्छे धेरै छ। अब ऊ त्यहाँतिर अब खालीमा एक्लै हिँड्यो भने त आइहाल्छ नि, एक्लै तल हिँड्यो भने त दुई तिनजना हिँड्ने नि होइन, एक्लै हिँड्यो भने त तर्सिहाल्छ नि, त्यस्तो हो नि त भाइ।
बाहिर
अनि
उठा न यो चाहिँ। कसरी धुन्छ त?
कस्तो चिसो हावा आउनु।
अघि हात गयो।
कहाँ?
ठाडो नगर्न, कस्तो ठाडो गर।
के गरे? पानी हाल्नु त्यस्तै फोर्स आउँछ त के गर्नु नि?
साथीहरू फ्रेस पनि भयो हैन। अब के के हुन्छ अझै पनि हेर्दै गर्नु होला, कति दिन बस्छ। फेरि सेबो सोल्दा पनि नि।
आइनै देख्नु।
ए दिगो। आमा मेमे माम कि मेमे तम चुदाउन गाडी दोगो तो जे।
सोमरी कति 6-7 जना 8 जना वाङ है। 9 जना हो। सोमन हामीलाई भन्छु कि।
माम गरी आबनी।
बाजे माम
माम दिग्याम हो।
माम दिला
देखा मुना मो। माम
यो पुग्ने त रोङ।
फेरि दिजा दाम दाबर बिसी माम।
है।
लो एङे लो एङे सल एङे।
मेमे पहिला चोरे भन।
जिउ आवाङ बा।
आवाङ मा।
यो त माङ दोजी मला।
ngaरे नो ngaरे नो के काठमाडौँ। ल आसङ नि सोल गेले। ल ल ल ल मेमे ल ल ल आस ल माम। साथीहरू हाम्रो चाहिँ यहाँ पहिलाको कुराहरू भइरहेछ। हाम्रो चाहिँ बाजे, हाम्रो मम्मीको बाउको भाइ है। अब धेरै कुराहरू हुन्छ भोलितिर नि हुन्छ यताउति घुमघाम गर्दाखेरि। ल साथीहरू पहिले त मासु थालै खान्छ कि क्या हो। मामको चाहिँ आले कि जोजेरो आले। हाम्रो मामको चाहिँ भाइ, हाम्रो मम्मीको चाहिँ अङ्कल। ल साथीहरू हामीले खाजा पनि खाइहाल्यो मामु घरमा। अनि आजको भ्लग कस्तो लाग्यो के लाग्यो हजुरहरूले कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। मेरो म्यानेजर पनि छ सँगसँगै, मेरो दाहिने हात जस्तै हो यो। तँलाई मन परेर त अनि अघि त्यहाँ त्यसले भनिरहेको थियो, तँले झन् I love भने।
कसले?
ल साथीहरू म चाहिँ अब यहाँ 5-6 दिन रहन्छ होला। हजुरहरूले प्रायः जसो भ्लग देख्नु सक्नुहुन्छ है। ल आजको भ्लग यति नै हो। काठमाडौँ बनेपा टु काभ्रे सलखरको भ्लग हजुरहरूले देख्न सक्नुभयो होला। कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला अनि सेयर पनि गर्नु होला सक्दो है। ल
हस् म गरिदिइहाल्छु।
हो त्यो गर्ने हो।